भन्ने विषय त हुँदै हुँदैन। श्रमले त देश बन्छ नै बन्छ, तर श्रमको प्रकृति कस्तो हुने भन्ने विषय हो। श्रमको प्रकृति अहिले हामी
के भन्नुभएको छ भने हामीलाई सरकारलाई, स्थानीय सरकारलाई उहाँहरूले ध्यान आकर्षण गराउनु भयो।
समस्या चाहिँ हात्ती जत्रो छ, प्लस समाधान गर्नका लागि बजेट चाहिँ हाम्रो बाख्रा।
आह्वान गरेको, हामीले माग गरेको हो होइन। यो खाँदबारी नगरपालिका वडा नम्बर 9 स्थित पर्छ। यो खाँदबारी नगरपालिका क्याचमेन्ट।
नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नागरिक सञ्चार र विनायक टिभी अनलाइनको साथमा। हामी यति बेला संखुवासभा जिल्ला र भोजपुर जिल्लाको सीमा क्षेत्र तुर्के पुल नजिकैको सडक खण्डमा छौँ। यति बेला देशभक्त श्रमदाताहरूको साथमा भोजपुर जिल्लाको षडानन्द नगरपालिका र संखुवासभा जिल्लाको जिल्ला समिति र खाँदबारी नगर समितिद्वारा आज यो सडक खण्डमा देशभक्त श्रमदाताहरूको साथमा यो बाटोको ढलान कार्य गरिरहेको मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ। र हामीले जानकारी पाए पश्चात श्रमदाताहरूले आफ्नै लगानीमा आफ्नै श्रम लगाएर सबै मेटेरियलहरू श्रमदाताहरूले सहयोगबाट जुटाएर यो बाटोको ढलान गर्दैछ भन्ने जानकारी पाइसके पश्चात हाम्रो टिम यहाँ आएका छौँ र स्थलगत हामी अध्ययन गर्दैछौँ, स्थलगत रिपोर्टिङ गर्दैछौँ र यो बाटो कसरी बन्दैछ, कसको सहयोगमा बन्दैछ र स्थानीय सरकारको तर्फबाट के कस्ता सहयोग भयो, सम्बोधन भयो भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। र यो बाटो निर्माणको लागि को को श्रमदाताहरूले कति के कसो सहयोग गर्नुभएको छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। यो बाटोको अहिलेको जो अगुवाई गरिराख्नुभएका संयोजकज्यूसँग पनि कुराकानी गर्नेछौँ, श्रमदाताज्यूहरूसँग पनि कुराकानी गर्नेछौँ र हामी देखाउनेछौँ तपाईँलाई अहिले यो बाटो यसरी ढलान कार्य भइरहेको छ। यो ढलान कार्य धमाधम भइरहेको छ र हामी देख्न सक्छौँ यो देशभक्त श्रमदाताहरू यो दिउँसोको प्रचण्ड गर्मीमा पनि आफ्नो परिश्रम, आफ्नो श्रम यसरी बगाइराख्नु भएको छ। यो घामले, यो खलकली पसिना बगिरहँदा पनि समाज निर्माणको लागि, आफ्नो देश निर्माणको लागि जसरी श्रमदाताहरूको यो उत्साहजनक उपस्थिति देख्न सक्छौँ, यो उत्साहजनक उपस्थितिले पक्कै पनि यो देश निर्माण गर्नको लागि, समाज निर्माण गर्नको लागि निकै ठुलो टेवा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र श्रमदाताहरूको हातमा यसरी हामी यो जुन ढलान गर्नको लागि मसला भन्छ, यो मसला यसरी हातमा आरी पास गरिरहेको छ एकपट्टि भने, अर्कोतर्फ भने खाली आरी पास गरिरहेको देख्न सक्छौँ। र हामी देख्न सक्छौँ यो ग्राभेल, यसलाई हामी ग्राभेल भन्छौँ। यो ग्राभेल पनि श्रमदाताहरूको पहलबाटै बनिएको हो। र यसबिचमा हामी यहाँका अभियन्ता साथीहरूसँग जोडिन्छौँ, श्रमदाता साथीहरूसँग जोडिन्छौँ। हामीले बिचमा यहाँ देखिसकेका छौँ खाँदबारी नगर समितिको संयोजक इसाक राईजी हुनुहुन्छ। इसाक राईजीसँग हामी छोटो संवादमा जोडिन्छौँ। इसाकजी, यहाँलाई स्वागत छ।
हेलो हेलो, धन्यवाद, नमस्कार सम्पूर्णमा, जय माटो जय देश।
आज तपाईँहरू धमाधम यो ढलान गर्ने कार्यमा हुनुहुन्छ होइन?
हजुर,
अब यसको बारेमा, यसको पृष्ठभूमिको बारेमा थोरै कुरा राखिदिनुहोस् न।
यो चाहिँ हाम्रो खानापा 9 नम्बर वडा र षडानन्द नगरपालिकाका श्रमदाताहरूको विशेष अगुवाईमा प्लस हामी नगर कमिटीको तर्फबाट पनि ऐक्यबद्धता जनाउँदै आजको यस श्रमदान बाटो ढलान जुन यो चाहिँ माथि के भन्छ रहेछ भन्दाखेरि यो चाहिँ तुर्की पुल झर्ने बाटो होइन, खाँदबारी नगरपालिका तुमिनटारबाट उता षडानन्द तुर्के पुल हुँदै षडानन्द जाने बाटोको लागि चाहिँ बाटो ढलानको लागि चाहिँ आज श्रमदान गर्ने, श्रमदानद्वारा चाहिँ बाटो ढलान गर्ने भन्ने आज आयोजना भएको कारणले गर्दाखेरि पूर्व आयोजनै थियो हाम्रो होइन। आयोजना गरेको कारण हुँदाखेरि विभिन्न दाताहरूबाट आएको सङ्कलन प्लस विभिन्न सामग्रीहरूद्वारा हामी चाहिँ सामानको अभाव हुँदाहुँदै यहाँ हामीलाई धेरै मेटेरियलको अभाव प्लस इक्विपमेन्टको अभाव हुँदाहुँदै पनि हामीले एक मन भएर लागिरहेका छौँ।
हजुर, तपाईँहरू अब यो श्रमबाट देश विकास गर्नुपर्छ, श्रम मात्रै देश बनाउँछ भनिराख्नु भएको छ। अहिले तपाईँहरूको पार्टी राष्ट्रिय दल पनि भइसकेको छ, पाँचौँ सम्भवतः पाँचौँ दल छ होइन, राष्ट्रिय दल भइसकेको छ। अब त तपाईँहरूले यो भौतिक विकासको लागि त राज्य कोषबाट रकम खर्च गर्नुपर्ने होइन र?
हो,
जन नागरिकलाई यसरी श्रमदानमा दुःख दिनु हुँदैन होला नि त।
एकदमै राम्रो जायज कुरा गर्नुभयो एकदमै। तर हाम्रो समग्र देशको बजेटको आकृति परिधि चाहिँ एउटा हात्ती जत्रो छ र हाम्रो समस्या चाहिँ हात्ती जत्रो छ, प्लस समाधान गर्नका लागि बजेट चाहिँ हाम्रो बाख्रा जस्तो छ क्या। त्यो कारणले गर्दाखेरि अनिवार्य केही percent contribution, public contribution, user contribution गरौँ भन्ने उद्देश्यको साथ नै हो यो। तपाईँको यति गर्दाखेरि केही इँटा थपिन्छ देशमा भन्नको लागि हो हामीले गरेको श्रमदान। राज्यको ढुकुटी, राज्यको बजेट पनि चाहिन्छ, नचाहिने होइन, तर अब कति कुन ठाउँमा कति चाहिन्छ भन्ने कुरो हामीलाई पनि अनुभव छ। तर राज्यले हरेक ठाउँमा पुर्याउन नसक्ने अवस्थाको कारणले गर्दाखेरि हामीले स्वतःस्फूर्त हामीले फेरि श्रमदानमा लागिरहेको छौँ।
तपाईँ स्वतःस्फूर्त श्रमदानको कुरा गर्नुभएको छ। यहाँ धेरै अन्य पार्टीका बौद्धिक व्यक्तिहरूले श्रमको मूल्य तोक्नुपर्छ, श्रमको मूल्य दिनुपर्छ भन्ने किसिमका भाष्यहरू पनि खडा गरिरहेका छन्, त्यो किसिमबाट पनि डिबेटहरू उठाइरहेका छन् होइन। तपाईँहरू यो शनिबारलाई चाहिँ खास गरी श्रमबारको रूपमा अगाडि सारिराख्नु भएको छ, यसरी चाहिँ नागरिकहरूलाई श्रमदानमा खडाइराख्नु भएको छ होइन। त्यो श्रमको मूल्य तोकिनुपर्छ भन्ने विषयमा तपाईँको के हुनसक्छ विचार?
एकदमै राम्रो विचार हो। अब नेपाल भनेको विकसित होइन विकसशील देश हो। अझ हाम्रो संखुवासभा भन्ने चाहिँ हिमाली जिल्ला होइन, पूर्वी हिमाली जिल्लामा पर्ने भएको कारणले गर्दाखेरि यहाँको व्यक्तिगत इन्कमहरू अत्यन्तै होइन कमजोर भनेको अत्यन्तै कमजोर छ। तर यहाँ के छ भन्दाखेरि मानिसहरूले, सबै मान्छेहरूले दाता, कोही रकम दाता हुनुहुन्छ, कोही सामग्री दाता हुनुहुन्छ भने कोही स्वतःस्फूर्त आफ्नो म फिजिकली उपस्थित भएरै दाता गरेर म सहयोग गर्न चाहन्छु भन्ने उद्देश्यले प्लस सबैको भावनालाई बुझेर नै हामीले गरेको श्रमदान हो होइन। तर हामीले कुनै पनि दातालाई तँ चाहिँ पैसा रकम दिस्, तैँले चाहिँ सिमेन्ट दिस्, उपस्थित हुनुपर्छ भन्ने जबरजस्ती पनि होइन। यो भनेको सेल्फ आफ्नो इच्छाले आएर दिने होइन, कोही दिएर पनि गराउनु भएको छ, कोही होइन म उपस्थित हुन सकिनँ तर पनि गर्छु भनेर चाहिँ यहाँ हामीले कन्टिन्यू नै चलाउने अभियानमा लागिरहेको छौँ अहिले चाहिँ होइन। अब चाहिन्छ रकम चाहिन्छ, नचाहिने होइन। मैले पनि अहिले भने गरिबी रेखा मुनि अझ परिरहेको देशमा चाहिन्छ, तर कतिसम्म चाहिन्छ के छ भन्ने कुरो चाहिँ हामीले स्वतःस्फूर्त दाताहरूले प्लस श्रमदाताहरूले नै उहाँहरूको हृदयबाट चाहिँ आएको कारणले गर्दाखेरि यो स्वतःस्फूर्त चलिरहेको छ हामी त।
हस्, धन्यवाद।
धन्यवाद।
हामी यहाँ श्रमदाता, श्रम अगुवाहरूसँग कुराकानी गरिरहेका थियौँ र यसबिचमा अब अन्य श्रमदाताहरूसँग, अभियन्ता साथीहरूसँग पनि जोडिन चाहन्छौँ र नागरिक आफै सडकमा आएर राज्य निर्माणको लागि लाग्छ भने पक्कै पनि यसले स्ट्रङ म्यासेज दिन्छ, पोजिटिभ म्यासेज दिन्छ भनेर हामीले यहाँ स्थलगत अध्ययनबाट एउटा निष्कर्ष निकालेका छौँ। र यसै बिचमा अर्को श्रमदाता ज्यूसँग हामी थोरै कुराकानी गर्छौँ र उहाँ भोजपुर जिल्ला षडानन्द नगर समिति को पदाधिकारी हुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। सर नमस्कार, जय माटो।
नमस्कार हजुर, जय माटो जय देश।
तपाईँको आफ्नो परिचय राखिदिनु न।
मेरो रतन कुमार राई, भोजपुर जिल्ला कमिटी सदस्य, श्रम संस्कृति पार्टी।
रतन कुमार राई।
रतन कुमार राई, भोजपुर जिल्ला कमिटी सदस्य।
ए, अब अहिले हामी संखुवासभाको भूगोलमा छौँ। भोजपुरबाट संखुवासभाको भूगोलमा श्रमदान गर्न आउनुभएको छ। खास गरी यो बाटोको विषयमा थोरै कुरा राखिदिनुहोस् न आजको श्रमदानको विषयमा।
यो स्थान कहाँ हो भन्ने कुरा परिचय गराइसक्नु होला होइन।
हजुर
यो भोजपुर संखुवासभा जोड्ने बाटो चाहिँ एकदमै समस्या भएकोले यहाँ संखुवासभा श्रम संस्कृति पार्टीले चाहिँ यो विषय उठान गर्नुभयो होइन।
हजुर,
अनि यहाँ एकदमै समस्या भएपछि यो नगरपालिका, भाटभटेनी नगरपालिकालाई बजेट विनियोजनको लागि माग गर्दाखेरि उहाँहरूले व्यवस्था गर्नुभएकोले श्रम संस्कृति पार्टीले चाहिँ यो समस्यालाई उठान गर्नुभयो होइन।
हो,
र हामीले यसलाई राष्ट्रिय रूपमा उठान गऱ्यौँ र यसमा हामीले चाहिँ सहयोग खोज्यौँ, अरूतिरबाट हामीले सहयोग खोज्यौँ र श्रम संस्कृति पार्टीले चाहिँ हामीले यसलाई अगुवाई गऱ्यौँ र हामीले विभिन्न व्यक्तिहरू र विदेशी सङ्घ संस्था, विदेशमा बस्नुहुने नेपालीहरूलाई होइन, विदेश कमिटीहरूलाई र काठमाडौँमा बस्नुहुने विभिन्न सङ्घ संस्थाहरूलाई हामीले चाहिँ आह्वान गऱ्यौँ र हामीलाई अब कसैले नगद सहयोग गर्नुभयो, कसैले चाहिँ अब जिन्सी सिमेन्ट सहयोग गर्नुभयो।
हजुर,
काठमाडौँमा बस्नुहुने बगले समाजले चाहिँ 100 बोरा सिमेन्ट सहयोग गर्नुभयो भने भोजपुर षडानन्द नगरपालिका वडा नम्बर 10 बस्नुहुने भरत राईले रु 1 लाख बराबर चाहिँ विभिन्न व्यक्तिबाट सहयोग प्रसिद्ध र विभिन्न सङ्घ संस्थाहरूबाट आह्वान गरेर रु 1 लाख उठाउनु भयो भने भोजपुरबाटै षडानन्दबाटै लीलाराज ठकुरीज्यूले चाहिँ रु 56,000 मलेसिया सम्पर्क समितिबाट जम्मा 26,000 र विभिन्न व्यक्तिहरूबाट 21,000 गरी जम्मा 56,000 उठाउनु भएको छ।
हजुर हजुर हो
र अरू अरू व्यक्तिहरूले पनि सहयोग गर्ने क्रम जारी नै छ होइन। यो चाहिँ अब खासमा श्रम संस्कृति पार्टीले अगुवाई गरेको हो, तर यसमा सबै पार्टी, स्थानीय तहका स्थानीय व्यक्तिहरू सबैजना जोडिनु भएको छ।
हो।
तर विशेष गरी श्रम संस्कृति पार्टीले चाहिँ यसलाई अगुवाई गरेर यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ, श्रमदानबाटै यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर हामीले श्रमदानको अभियान छुटाएको हो।
तपाईँ एज अ पार्टीको एउटा पदाधिकारी हुँदै गर्दाखेरि होइन, अहिले त तपाईँको पार्टी राष्ट्रिय पार्टी बनिसकेको छ, संसदमा दह्रो खरो तपाईँको पार्टी सभापतिले, पार्टी अध्यक्षले तपाईँको जिल्लामा त अझै पनि चाहिँ नि त्यहाँ त तपाईँको प्रतिनिधि गर्ने, तपाईँको प्रतिनिधि गर्ने सांसद पनि हुनुहुन्छ होइन। यो बाटो भौतिक विकास निर्माणको लागि सरकारी बजेटहरू स्थानीय तहबाट कहीँबाट पार्न सकिँदैन थियो?
होइन, हामीले आह्वान गरेको, हामीले माग गरेकै हो होइन। यो खातबारी नगरपालिका वडा नम्बर 9 स्थित पर्छ, यो खातबारी नगरपालिका क्याचमेन्ट एरिया हो। हामीले उहाँहरूलाई यो विषय राख्यौँ होइन। सङ्घसभाबाटै हाम्रो टिमले खातबारी नगरपालिकालाई आह्वान गर्दाखेरि अरू पार्टीले पनि त्यहाँ आह्वान गर्नुभयो, यहाँ हामीलाई बजेट तुरुन्त चाहियो भन्दाखेरि उहाँहरूले अहिले बजेट नभएको र तुरुन्त यहाँ लगानी गर्न नसक्ने, बजेट विनियोजन गर्न नसक्ने भएकोले अनि हामीले तत्कालै यसलाई समाधान गर्नुको लागि श्रम संस्कृति पार्टीले अगुवाई गरेर श्रमदानको माध्यमबाट यो समस्याको हल चाहिँ तुरुन्त गर्न सकिन्छ भनेर यो हल गरेको हो।
तपाईँ जिम्मेवार पार्टीको एउटा पदाधिकारी हुनुहुन्छ होइन, अहिले श्रमको मूल्य दिनुपर्छ, तोक्नुपर्छ।
हजुर हजुर
बिना श्रमको मूल्य जनतालाई यसरी श्रम शोषण गर्न पाइँदैन भन्ने खालका डिबेटहरू पनि सिर्जना भइरहेका छ।
हजुर।
तपाईँको धारणा के हो यसमा?
यो विषयलाई हामीले गम्भीर ढङ्गले विश्लेषण गर्ने कोसिस गरेका छौँ। अब अहिले श्रमदान, श्रम र श्रमदान फरक विषयहरू हो होइन। श्रम मान्छेले श्रमको मूल्य पाइरहेको छ।
हो
श्रमदान भनेको चाहिँ हामीले रेगुलर कन्टिन्यू शोषणको रूपमा होइन कि यसलाई चाहिँ हामीले आंशिक रूपमा होइन, यो हप्तामा एक दिन अथवा महिनामा एक दिन दुई दिन पारेर हामीले यसलाई राष्ट्रको रूपमा श्रमदान दिने, राष्ट्रलाई श्रमदान दिने भन्ने विषय उठान गरेको।
हो हो
यो त विश्वमा अब स्विजरल्यान्ड जस्तो अति विकसित देशमा पनि श्रमदान हुन्छ, तर त्यसको प्रकृति मात्रै फरक छ होइन त।
हो
स्विजरल्यान्ड जस्तो विकसित देशमा पनि श्रमदानको अवधारणा छ, तर त्यहाँ पैसामा कन्भर्ट गरिन्छ होइन, अथवा कुनै पनि वस्तुमा कन्भर्ट गरेर त्यहाँ श्रमदान गरिन्छ राष्ट्रको लागि। तर हाम्रो देशले चाहिँ भौतिक रूपमा उपस्थित भएर कुटो कोदालो हाते औजारहरू प्रयोग गरेर अहिले श्रमदान गरिरहेको छौँ, किनकि हाम्रो आर्थिक र सामाजिक स्थिति, राजनीतिक स्थिति यो भएकोले हामीले यसरी श्रमदान गरेका छौँ कि यो स्वतःस्फूर्त जोडिएको श्रमदाताहरू हो।
हो।
हामीले बाध्यकारी बनाएर कसैलाई पनि श्रमदान गर्न आउनुपर्छ भनेका छैनौँ। राष्ट्र निर्माणमा सबैजना एकजुट भएर राष्ट्रको लागि केही अंश आफ्नो श्रमको श्रमदान, केही अंश चाहिँ श्रमदान पनि राष्ट्रको लागि र समाजको लागि गरौँ भन्ने हेतुले स्वतःस्फूर्त श्रमदाताहरू जोडिनु भएको हो। यहाँ कसैलाई पनि बाध्यकारी बनाएको श्रम शोषण गरेको होइन।
यहाँ स्वतःस्फूर्त ढङ्गबाट आउनु भएको छ सबै श्रमदाताहरू होइन।
हजुर हजुर हजुर।
श्रमले देश बन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ होइन?
होइन, श्रमले बिना होइन, प्रविधिले पनि बन्छ। प्रविधि निर्माणको लागि पनि श्रमको आवश्यकता पर्छ होइन। श्रमदान र श्रम फरक विषयहरू हो। श्रमले त अनिवार्य बन्छ नै बन्छ, श्रमदानले पनि केही हिसाब बन्छ हो कि होइन? सरकारले ध्यान नपुर्याएको, सरकारको बजेटले नपुगेको ठाउँमा, सरकारले बजेट नपुर्याएको ठाउँमा हाम्रो श्रम संस्कृति पार्टीले त्यसलाई नेतृत्व गर्छ होइन। र त्यो बाँकी रहेको सरकारले ध्यान नपुर्याएको र सरकारको बजेटले नपुगेको ठाउँमा पनि हाम्रो पार्टीले नेतृत्व गरेर त्यसलाई निर्माण गर्छ। श्रमले त देश बन्दैन भन्ने विषय त हुँदै हुँदैन, श्रमले त देश बन्छ नै बन्छ, तर श्रमको प्रकृति कस्तो हुने भन्ने विषय हो। श्रमको प्रकृति अहिले हामी सुरुवाती चरणमा छौँ। श्रम र श्रमदानलाई कसरी विश्लेषण गर्दै जाने र यसलाई कसरी चरणबद्ध रूपमा परिष्कृत गर्दै जाने भन्ने विषय यो अहिले हाम्रो अध्ययनको विषय हो होइन। यसलाई हामी प्रयोगमा अहिले स्थलगत प्रयोगमा हामी ल्याउँदैछौँ।
हो,
यसलाई प्रयोगात्मक रूपमा पनि हामी यसलाई चरणबद्ध रूपमा परिष्कृत गर्दै लाने हो, अगाडि बढाउँदै लाने हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले अहिले यहाँ उपस्थित विभिन्न श्रमदाताज्यूहरूसँग, श्रमदान अभियानका संयोजकज्यूहरूसँग र श्रम संस्कृति।
पार्टी आबद्ध पदाधिकारीज्यूहरूसँग कुराकानी जोडेका छौँ र उहाँहरूको भनाइअनुसार उहाँहरूले यो सडक खण्ड, यो तुर्केपुल झर्ने सडक खण्डलाई श्रमबाटै, श्रमदान गरेरै र श्रमदाताहरूको सहयोगमा जसरी यो यहाँ ढुङ्गा, बालुवा, गिटी, रड, सिमेन्ट जे जे मेटेरियलहरू प्रयोग भएको छ त्यो मेटेरियलहरू पनि श्रमदाताहरूको सहयोगबाटै सहयोग पाएको भन्ने हामीले जानकारी पाएका छौँ। र हामीले प्रत्युत्तरमा श्रमदाता साथीहरूसँग, यहाँका संयोजक साथीहरूसँग, पदाधिकारीसँग कुरा के राख्यौँ भने सरकारको तर्फबाट तपाईँहरूले गर्नुपर्ने, अहिले त तपाईँहरूको पार्टी पनि एउटा राष्ट्रिय दल बनिसकेको छ, सांसदको जुन बहसस्थलमा उहाँहरूले दह्रो खरो कुरा उठाइराख्नु भएको छ, तपाईँहरूले सरकारको स्थानीय स्रोत साधन प्रयोग गर्नुपर्ने होइन र, सरकारको स्रोत साधन प्रयोग गर्नुपर्ने होइन र भन्ने प्रत्युत्तरमा उहाँहरूले के भन्नुभएको छ भने हामीलाई सरकारलाई, स्थानीय सरकारलाई उहाँहरूले ध्यान आकर्षण गराउनु भयो र स्थानीय सरकारहरूले पार्टीको तर्फबाट गरिने श्रम अभियानमा हामी तपाईँहरूलाई कुनै पनि योजना दिन सक्दैनौँ भन्ने स्थानीय सरकारको जुन खालको चाहिँ जवाफदेहिता, उहाँहरूको जुन किसिमको चाहिँ एउटा जवाफदेहिता आएको छ, त्यसले सरकार कति निकम्मा छ भन्ने एउटा प्रश्न, गम्भीर प्रश्न त्यहाँ निश्चय पनि उठाएको छ। र म सरकारलाई अपिल गर्छु, अहिले झन्डै 2/3 नजिकको बालेन शाह नेतृत्वको सरकार छ। यो सरकारले अहिले हाम्रा गाउँ बस्तीहरू जोड्ने, विभिन्न बाटाघाटा जोड्ने सडकहरू यस्तै अलपत्र अवस्थामा छन्। दैनिकी नागरिकहरूले जिउनको लागि उकाली ओह्राली घाँस दाउरा गर्नुपर्ने र बजारसँग जोडिनुपर्ने, गाउँदेखि बजार जोडिने, बजारदेखि गाउँ जोडिने बस्तीहरूका बाटो यो खालको अवस्था स्थितिमा छ र नागरिकहरू, जनताहरू जसरी शास्ति पाइरहेका छन्, दुःख पाइरहेका छन्, यो किसिमको जुन खालको हामीले देखिरहेका छौँ नेपालको भौगोलिक विकटताको कारण भनौँ या अन्य विभिन्न कारण भनौँ, यो खालको चाहिँ हामीले समस्याहरू देखिरहेका छौँ।